सकारात्मक रूपान्तरणको लागि प्रत्येक वर्ष प्रशंसनीय खोज विधिको तालिम आयोजना गर्दै आइरहेको ईस्टर्न रिसर्च इन्स्टिच्युट अफ पोजिटिभ साइन्सले यस वर्ष नोभेम्बर 19 देखि 22 अथवा मंसिर 4 देखि 7 सम्म धादिङको मलेखुमा आवासीय तालिमको आयोजना गरेको थियो। रूपान्तरणकारी नेतृत्व तथा सकारात्मक संगठन विकासका लागि प्रशंसनीय खोज तालिममा सहभागी हुन देशका विभिन्न गाउँपालिका, नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, गैर सरकारी संस्थामा कार्यरत कर्मचारीहरू, पत्रकारहरू, अनुसन्धानकर्ताहरू, मेलमिलापकर्ताहरू लगायत 20 जना बौद्धिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
4 दिनसम्म सञ्चालन भएको यस कार्यक्रमले सहभागीहरूमा नयाँ तरिकाले सोच्ने शैलीको विकास गर्न सफल भएको छ भनेदेखि जीवनलाई नयाँ तरिकाले परिभाषित गर्न र भविष्यमुखी भएर सोच्ने र आफ्ना काम र व्यवहारलाई परिवर्तन गर्न उत्प्रेरित गरेको उहाँहरूले अनुभूति गर्नुभएको छ।
यस
तालिमले सहभागीहरूलाई आफू कार्यरत संस्थालाई सकारात्मक रूपले अगाडि बढाउन र आफ्नो नेतृत्वमा आमूल परिवर्तन गरेर रूपान्तरणकारी नेतृत्वको रूपमा आफूलाई विकसित गर्न समेत अभिप्रेरित गरेको महसुस भएको उहाँहरूले बताउनु भएको छ।
नमस्कार। रूपान्तरणकारी नेतृत्व र पालिकाको सकारात्मक विकासका लागि प्रशंसनीय खोज सम्बन्धी यो 4 दिने तालिममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ राजन रुचाल। हामी यो तालिम लिने सन्दर्भमा भेला भएका छौँ। पूर्व पश्चिम सबैतिरका व्यक्तित्वहरू यो तालिममा सहभागी हुनुभएको छ। आफ्नो पालिकालाई कसरी रूपान्तरण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ, सबैलाई कसरी मिलाएर लान सकिन्छ भनेर हामी छलफल गर्दैछौँ। 4 दिनसम्म बसेर हामी यो विषयमा गहन छलफल गर्नेछौँ, मन्थन गर्नेछौँ, चिन्तन गर्नेछौँ र एउटा निष्कर्षमा पुग्नेछौँ। त्यस पछाडि मुस्कुराउँदै फर्कनेछौँ। यो कुराकानी गर्दै गर्दा हामीलाई यो तालिममा 4 दिनसम्म सहजीकरण गर्नुहुनेछ डाक्टर आरसी लामिछानेले। उहाँको सामिप्यतामा बसेर हामीले थुप्रै कुराहरू सिक्ने अपेक्षा गरेका छौँ। मैले त अपेक्षा गरेको छु, स्वाभाविक हो, तर मेरा सहभागीहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ त्यो कुरा जानौँ। यति बेला मसँग हुनुहुन्छ मोरङको उर्लाबारी नगरपालिकाका उपप्रमुख मिना कुमारी खतिवडा पौडेल। उहाँलाई स्वागत गर्छु र केही कुराहरू उहाँसँग म गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
आराम भएर यहाँ हुनुहुन्छ होइन?
हो, एकदम।
मुख्य कुरा चाहिँ तपाईँ पालिकामा हुनुहुन्छ, यहाँको नेतृत्व तहमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, जनतालाई भेट्नुहुन्छ दिनदिनै होइन? सबै कुरा तपाईँलाई धेरै कुराहरू थाहा छ, लामो समय राजनीति गरेर यहाँसम्म आउनुभयो। तर यो सकारात्मक खालको सोचको विकास गर्नुपर्छ, पालिकालाई रूपान्तरण गर्नुपर्छ, विकासमा फरक खालको चाहिँ तरिका अपनाउनुपर्छ भनेर तपाईँलाई यो जान्न मन लागेको चाहिँ किन, कसरी
जान्न मन लाग्यो होला। धन्यवाद प्रश्नका लागि। एकदमै पालिकाको विकास पनि गर्नु छ, नेतृत्व क्षमता अभिवृद्धि पनि गर्नु छ र भोलि पालिका मात्रै नभएर समग्र राष्ट्रको पनि सोच र चिन्तन लिएर अगाडि बढ्नु छ र हाम्रो राष्ट्रलाई अन्तर्राष्ट्रियबाट चाहिँ एउटा विकास उन्मुख देश हो भन्ने कुरा चिनाउनु पनि छ। त्यसले गर्दा चाहिँ
यो तालिममा तपाईँ आइपुग्नुभयो त्यो सोचका कारणले अथवा कुनै एउटा सन्दर्भले तपाईँलाई तान्यो होला। यहाँ आइसके पछाडि चाहिँ अब तपाईँलाई के सिक्नुपर्छ जस्तो लाग्छ? के सिक्यो भनेदेखि चाहिँ तपाईँको पालिका अरू पालिकाभन्दा फरक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्रिय सहभागिता हुने कुरा चाहिँ होइन र आदान प्रदानका कुराहरू र चाहिँ हामीले पालिकालाई कसरी अब चाहिँ एउटा आफूबाट चिनाउने र पालिका उत्कृष्ट भएको चिनाउने कुरा चाहिँ कुन कुन कुराहरूबाट चाहिँ गर्न सकिन्छ र सकारात्मक सोच बोकेर यो पालिकालाई कसरी चाहिँ विकास उन्मुख बनाउने भन्ने कुराहरू सिक्नका लागि चाहिँ यहाँ चाहिँ उपस्थित भयो।
तपाईँको पालिकामा सबै कुरा छ, दीर्घकालीन रणनीतिहरू होलान् होइन, पञ्चवर्षीय होलान्, कतिपय 10 वर्षका होलान्, कतिपय 15 वर्षका होलान्, योजनाहरू छन्, तपाईँहरू हरेक वर्ष नीति निर्माण गर्नुहुन्छ, बजेट बनाउनुहुन्छ, सबै कुरा छ पालिकामा, सबै कुरा जे जे आवश्यक छ नि सबै कुरा छ। यद्यपि के कुरा चाहिँ छैन भनेर लागेर तपाईँ यहाँ आउनुभयो?
सबै कुरा छ, तर त्यसलाई परिचालन गर्ने नयाँ सोच, नयाँ विचार, नयाँ भिजन चाहिँ छैन। त्यसले गर्दा त्यसलाई परिचालन गर्ने एउटा सोच, विचार, नयाँ भिजनको चाहिँ आवश्यकता छ भन्ने हिसाबले त्यो सिक्नलाई म यहाँ आएँ।
कस्तो राम्रो। अब यो सिक्ने भनिसके पछाडि चाहिँ तपाईँले यहाँ जान्ने कुरा एउटा भयो, स्वाभाविक हिसाबले जान्नुहुन्छ, तर यसो सम्झिँदाखेरि पालिकामा के के कुराहरू चाहिँ कमजोरी रहेछ अथवा के के कुराहरू गर्न बाँकी रहेछ र तपाईँको पालिका चाहिँ प्रभावकारी बन्न सकिरहेको रहन्छ, अथवा के के कुराहरू गरियो भनेदेखि चाहिँ पालिकाको पर्फर्मेन्स एकदम प्रभावकारी ढङ्गको हुन्थ्यो होला, काम राम्रो हुन्थ्यो होला, जनताले वाहवाही गर्थ्यो होला, तपाईँलाई के लाग्यो भन्नुहोस् त?
त्यो पालिकाको चाहिँ एउटा स्रोत साधन जुन छ नि, त्यसलाई पहिचान गरेर र पालिकालाई एउटा संस्थागत विकास गर्दै सकारात्मक सुशासनतिर लाँदै र एउटा संस्थालाई आफू स्वशासित अनि विधिको शासन अनि सुशासन, विकास र समृद्धिलाई चाहिँ अगाडि बढाउन एकदमै पालिका संस्थागत रूपमा चुस्त दुरुस्त भयो भने, समन्वयकारी भूमिका खेल्दै अगाडि बढ्यो भने चाहिँ पालिकालाई एउटा उत्कृष्ट बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो कुरा पनि तपाईँले यहाँ सिक्न पाइहाल्नुहुन्छ हामीलाई।
पाउँछु भनेरै म यहाँ चाहिँ उपस्थित भएको।
ओके, डाक्टर रामचन्द्र लामिछानेले यो कुरालाई इन्स्योर पनि गर्नुभएको छ कि सिक्न पाइन्छ भन्ने कुरा। स्वाभाविक हिसाबले हामी 2 घन्टा बस्दै गर्दाखेरि पनि धेरै कुराहरू सिकिसकेका छौँ। जस्तो कि समय व्यवस्थापन कसरी गर्ने भन्ने कुरा सुरुमै सिक्यौँ, जसले जीवनभरि हामीलाई चिमोटिरहनेछ। बाई the way, त्यो कुरा हामीले चिमोटेरै सिकेको हो। र अन्तिममा यहाँ बस्दै गर्दाखेरि चाहिँ तपाईँ तरै फर्किन चाहेँ, यो तालिमलाई जीवनभरका लागि अविस्मरणीय बनाउनु पर्यो नि त, होइन? अब पाइला पाइलामा सम्झिरहनु पर्यो। यहाँ सिकेको कुरा, हरेक कुरा चाहिँ जीवनमा सिकेका कुराहरू आगामी दिनहरूमा लागू हुँदै जान्छन्, ती कुराले सहयोग गर्दै जान्छन्, जीवनलाई उत्कृष्ट र प्रभावकारी बनाउँदै जान्छन् भनिसके पछाडि तपाईँ चाहिँ यो तालिमलाई स्मरणयोग्य बनाउन के गर्नुहुन्छ?
म यो यहाँ सिकेका कुरा, यो तालिमबाट सिकेका कुरा म आफू पहिले प्र्याक्टिकल्ली त्यसलाई प्रयोग गर्छु र मेरो संस्थाका सबै चाहिँ संस्थागत रूपमा म त्यहाँ प्रस्तुत गर्छु, त्यहाँ बुझाउँछु लगेर मैले त्यहाँ पनि मेरो संस्थामा लगेर म यहाँ सिकेका कुराहरू त्यहाँ बुझाउँछु र यसलाई सुन्ने, सुनाउने र कार्यान्वयन गर्ने कुरामा कटिबद्ध भएर लाग्छु र मात्रै यो संस्था चाहिँ संस्थागत रूपमा चाहिँ मैले सिकेका कुराहरू चाहिँ यहाँ अगाडि बढ्न सक्छ।
हस्, धन्यवाद छ यो जवाफका लागि, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब मलाई चाहिँ एउटा सफलताको कथा भन्ने चाहिँ एउटा मौका मिलेको छ, पालो परेको छ हाम्रो समूहको टिमबाटै र सम्पूर्ण हलहरूसँग पनि, हलमा पनि म चाहिँ एउटा यो समयको लागि अनुमति चाहन्छु। सम्पूर्णमा नमस्कार। एउटा पालिकामा सफलता कसरी मिल्यो भन्ने विषयमा चाहिँ हाम्रो के थियो भने जीवनमा धेरै उतार चढावहरू आउँछन् र त्यस पछाडिका गर्दै जाँदाखेरिका सफलताहरू के के हुन् अहिलेसम्मका भन्ने विषयवस्तुमा अब सुरुदेखि जीवन आफ्नो सुरुकालदेखि नै मैले यहाँहरू समक्ष सानो कथा प्रस्तुत गर्न लागिरहेको छु कि म एउटा सानो किसान परिवारको छोरी हुँ र सामान्य हुँदा खाने परिवारको छोरी हो कि आफै परिश्रम गरेर खानुपर्छ भन्ने मान्यता बोकेर अगाडि बढिरहनुभएका र अन्याय र अत्याचारका विरुद्ध सधैँ पनि आवाज उठाउनुपर्छ भन्ने परिवारको म छोरी हुँ। त्यसैले म त्यही मेरो बुबाले दिएका जुन अन्याय र अत्याचारका विरुद्ध र सर्वहारा वर्गको उत्थान गर्नुपर्छ भन्ने एउटा बुबाको ती अर्ती उपदेश कुरा सबै कुराहरूलाई सुनेर बुझेर अगाडि बढ्दै जाँदा म 8 कक्षामा पढ्दादेखि नै मेरो नेकपा एमाले पार्टीको कक्षा कमिटीमा चाहिँ सङ्गठित हुन पुगेको थिएँ। यो कक्षा कमिटी सँगसँगै मैले 48 सालमा 2048 सालमा एसएलसी पास गरेँ र 51 सालमा आइए पास गरेको मेरो उर्लाबारी नगरपालिकाको बहुमुखी क्याम्पसमा यो अध्ययन चाहिँ पुरा भयो। भने त्यसपश्चात मैले त्यसपश्चात चाहिँ पढ्दा पढ्दै मेरो विवाह भयो र मेरो परिवार वैवाहिक भएको परिवार त्यही मेरो पालिकाको चाहिँ छिमेकी पालिका उर्लाबारी नगरपालिकामा भयो र त्यो परिवारमा जाँदा पनि एउटा मेरो संजोग होला हैन, त्यो भाग्य होला या कर्म पनि त्यस्तै गर्दै गइयो होला र कर्मले पनि अगाडि बढियो होला। र मेरो पारिवारिक संरचना घरको पनि चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने एउटा चाहिँ सामाजिक व्यक्तित्व र कृषि प्रधान कृषि परिवार र मेरो जेठाजुतिया एउटा पञ्चायतकालको चाहिँ जनपक्षीय चाहिँ सदस्य उम्मेदवारी जनप्रतिनिधि भएर पहिला काम गर्नुभएको रहेछ। यसै गर्दै गर्दै मेरो श्रीमान पनि राजनीति क्षेत्रमा विद्यार्थीकालदेखि लाग्दै त्यति बेला रेयुकाई भन्ने चाहिँ यो सङ्गठनात्मक संरचना रहेछ, त्यसको क्षेत्रीय सदस्य हुनुभएको रहेछ। र त्यो सँगसँगै मलाई त्यो परिवारबाट त्यो चाहिँ विवाह भइसकेपछि 5-7 वर्ष त मेरो त्यो घरको संरचना, बच्चा हुर्काउने, त्यो परिवारलाई कसरी चाहिँ एउटा मन जित्ने परिवारको, र त्यो परिवारबाट कसरी म फेरि बाहिर निक्लिँदै एउटा चाहिँ समाजमा भएका कुरीति कुसंस्कार बोकेर जकडिरहेका महिला दिदीबहिनीहरूलाई समाजमा अगाडि ल्याउने र म जत्तिकै बनाउने भन्ने मेरो एउटा त्यो सानैदेखिको सोच भएकोले गर्दा म कसरी बाहिर निक्लिने भन्ने सोच गर्दा गर्दै संजोगवश मेरो चाहिँ परिवार श्रीमानज्यू पनि एकदमै समझदारी बुझ्ने हुनुहुन्थ्यो। र केबाट मलाई बुझ्ने भयो भन्दा हामीले जे काम गर्थ्यौँ हामी बराबरी गर्थ्यौँ। बाहिर खेतीको काम गर्न जाँदा हामी सँगै जान्थ्यौँ, उहाँ मैले जति सकेको गर्थेँ उहाँले त्यति गर्नुहुन्थ्यो। र अन्य चाहिँ कुनै ठाउँमा चाहिँ कुनै केही हेर्न बाहिर निक्लिन पर्यो भने हामी सँगै हिँड्थ्यौँ र घरका कामहरू पनि मेरो श्रीमानले मलाई उत्तिकै सघाउनुहुन्थ्यो। र एउटा मलाई त्यति बेला के लाग्थ्यो भने यो त्यो परिवारले एउटा त्यो समाजले सँगै चाहिँ हामी बुहारीहरूलाई या श्रीमतीहरूलाई चाहिँ श्रीमानहरूले काम सघाएको चाहिँ चित्त बुझाउँदैन थियो या पचाउँदैन थियो। त्यो अवस्थामा हेर न, यी सोमजीले चाहिँ, यी सोमनाथले चाहिँ उसको श्रीमतीलाई सबै काम सघाएर, यो चाहिँ के त्यति बेलाको एउटा पुरानो शब्द थियो, यो के भन्छ एउटा होइन महिलाहरूलाई सँगसँगै अगाडि पछाडि जोइ टिग्रे या चाहिँ महिलाहरूलाई काम सघाउने यस्तै केही शब्द थियो, मैले अहिले त्यो होइन त्यस्तो गर्नुहुन्थ्यो। किन यसरी सँगसँगै काम गरेको, पुल पुल्याएर अब उसले केही पनि गर्दिनन् यो घरमा भनेर चाहिँ उहाँलाई एउटा चाहिँ संज्ञा पनि भएको थियो। तर मैले भन्थेँ हेर्नुहोस् न, अब यो समाजले पत्याउँदैन, समाजले गर्दैन, मेरो घर परिवारमा जेठानीहरूले पनि यो अप्ठ्यारो मानिराख्नु भएको छ भनेदेखि आमा बुवाले त अप्ठ्यारो मान्नु भएको थिएन, किनभने 60 वर्ष कटिसक्नु भएको थियो। र मेरो परिवारले यो राम्रो मानेन, नगर्नुहोस् न सघाउन भन्दा मलाई परिवारसँग पनि नो मतलब, समाजसँग पनि नो मतलब, मात्रै हामीले कसरी मिलेर जिउने हो त्यतातिर लाग्नुहुन्छ। मलाई कुनै पनि छोरी मान्छेले गर्ने काम गर्न सघाउँदाखेरि लाज लाग्दैन, अप्ठ्यारो नमान भनेर मलाई चाहिँ एकदम उहाँले चाहिँ एउटा हौसला प्रदान गर्नुभएको थियो। एकदम खुसीको र मलाई एकदम सशक्त बनाउने एउटा चाहिँ प्रेरणा मेरो श्रीमानबाट मिल्यो। किनकि म यो पनि भन्छु, हामी यहाँ महिला र पुरुष दुवै छौँ र एउटा श्रीमानहरूले घरमा श्रीमतीलाई कुनै पनि सहयोग गरेको छैन भने अहिलेसम्ममा श्रीमतीजीहरू कोही पनि आफ्नो अधिकार प्राप्त गर्ने ठाउँमा पुग्न सक्दैन थिए, मलाई यो लाग्छ। र वास्तवमा हो पनि। यहाँ महिलाले मात्रै केही गर्न सकिँदैन र पुरुषले मात्रै पनि केही गर्न सकिँदैन। महिला र पुरुषले मिलेर आफ्ना कार्यहरूलाई अगाडि बढायो भने बल्ल समन्वयकारी भूमिका खेल्दै त्यो आफ्ना अधिकार प्राप्त गर्ने ठाउँमा खुलेर र एउटा निडर भएर त्यहाँ पुग्न सकिन्छ र आफ्नो जिम्मेवारी वहन गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको थिएँ। त्यस सँगसँगै अब चुनावताको कुरा आयो र 79मा त्यो चुनावताको कुरामा यस्तै धेरै कुराहरू भए। मैले त्यो चुनावतामा नआइकनै पनि त्यो राजनीति क्षेत्रमा अगाडि बढ्दै मैले कारितास नेपाल भन्ने संस्थामा महिला सम्बन्धी नै बेचबिखन विरुद्ध र वैदेशिक रोजगार, सुरक्षित वैदेशिक रोजगार तथा आप्रवासन, सुरक्षित आप्रवासन सम्बन्धी चाहिँ एउटा सचेतना कार्यक्रम गर्ने अवसर पाएको थिएँ। र त्यो भुटानी शरणार्थीहरू त्यहाँ जब थिए त्यति बेला उनीहरूकै लागि त्यो चाहिँ कार्यक्रम आएको थियो र आसपासका क्षेत्रमा र 6वटा झापा मोरङका विद्यालयमा चाहिँ त्यही कार्यक्रम गर्ने भन्ने एउटा अवसर नै आएको थियो र त्यहाँका 8 र 9 10 का विद्यार्थीहरूलाई यस सम्बन्धी चाहिँ सचेतना गराउने र एउटा चाहिँ टट लिएर ट्रेनरको रूपमा उत्पादन हुँदै मैले ट्रेनिङ गराउँदै चाहिँ त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाइराखेको र बेचबिखनमा पर्नु हुँदैन, अन्याय अत्याचारमा पर्नु हुँदैन भन्ने कुरा सचेत गराउँदै आउँदा आउँदै मलाई त्यहाँको नेकपा एमालेको पार्टी गाउँ पार्टी कमिटीले र अग्रज नेतृत्वहरूले अब तपाईँले यो गाउँ कमिटी सम्हाल्नुपर्छ भनेर उपाध्यक्षको पद सर्वसम्मत जिम्मा लगाउनु भयो। र मैले यहाँ लड्दै गएँ, भिड्दै गएँ अनि जनतासँग नागरिकहरूसँग चाहिँ अगाडि बढ्दै गएँ, घुलमिल गर्दै गएँ। किनकि मैले 20वटा समूहमा त त्योभन्दा अगाडि नै कारितास नेपाल मार्फत काम गरिसकेको थिएँ, मलाई कुनै अप्ठ्यारो लाग्दैन थियो। र यसरी बढ्दै बढ्दै जाँदा दोस्रो कार्यकाल पनि गाउँ कमिटी उपाध्यक्ष छोड्न दिनु भएन भने त्यहीँभित्रबाट एकजना पुरुषले हिम्मत गर्नुभयो, तपाईँ गाउँ कमिटी उपाध्यक्ष नबस्नुहोस्, म हो अब भनेर आउनुभयो प्रतिद्वन्द्वीको रूपमा। मैले भने उहाँलाई, मेरो पछाडि मेरो ठाउँमा काम गर्नलाई कुनै महिला दिदीबहिनीहरू आउनुहुन्छ भने ओके छ, म छोड्छु, तर मेरो यो अधिकार पनि हो। यो अहिले चाहिँ कुनै पनि कमिटीमा महिलाको अधिकार सुनिश्चित गर्ने कुरा छ। या मभन्दा बाहेक तपाईँहरू पुरुष आउनुहुन्छ भने कदाचित म छोड्दिनँ, म भिड्छु, लड्छु, मलाई जे गर्नुहुन्छ हाम्रा चाहिँ आदरणीय महानुभावले गर्नुहुन्छ भनेर उहाँलाई मैले त्यसो भनिरहँदा उहाँ छोड्नु भएन। भरे अध्यक्ष र सचिवको भन्दा डबल मतले विजय प्राप्त गर्यो, त्यहाँ भोटिङै भएको स्वच्छ प्रतिस्पर्धा भएर हो। त्यसै कसैले टिको लगाइदिएर यो समातेर नेतृत्वको पछाडि लागेर म अगाडि बढेको होइन। यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु होइन, किनभने परिचय चाहिँ भित्रैदेखि गऱ्यो भने चाहिँ अब भोलिका दिनहरूमा चाहिँ धेरै बाँकी छन्। त्यसले गर्दा फेरि पनि त्यो गाउँ कमिटीमा काम गरिरहँदाखेरि ज्येष्ठ नागरिकहरूलाई राष्ट्रपति विद्या दिदी आउनुभएको थियो, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकको सम्मान कार्यक्रममा विराटनगरमा, त्यहाँ मिना पौडेललाई नै पठाउनुपर्छ, उपाध्यक्षलाई नै यो नेतृत्व गरेर पठाउनुपर्छ भन्ने कुराको त्यो पार्टीको निर्णयले मैले राजघाट गाविस थियो त्यति बेला, त्यो भरिका ज्येष्ठ बुवा आमाहरूलाई चाहिँ लिएर त्यहाँ कार्यक्रममा सहभागी गराएर भरे फेरि आफ्नो पालिकामा चाहिँ जस्ताको तस्तै सुरक्षित साथ ल्याएर आफ्ना घरमा बुझाउने कामहरू, यस्ता जिम्मेवारीहरू दिँदै गएँ। त्यस पश्चात पुनर्संरचना भयो। पुनर्संरचना हुँदाहुँदै जिल्ला कमिटीमा निर्वाचनै भयो। निर्वाचन भयो, त्यसमा पनि निर्वाचित हुँदा निर्वाचन हुँदाहुँदै चाहिँ भोटिङैबाट चाहिँ त्यहाँ पनि जिल्ला कमिटी निर्वाचित भयो। यतिकै कसैले मनोनित गरेर उसको साटो हुन्छ भनेर मलाई त्यहाँ जिल्ला कमिटीको जिम्मेवारी दिएको थिएन र त्यो पनि मलाई एउटा चाहिँ खुसीको क्षण लाग्छ होइन, मेरो जीवनमा आएको दुःख त हरेक कुरा हुन्छन्, धेरै दुःख चाहिँ अब हामीले देखाउनु हुँदैन भन्ने कुरा पनि मान्यता थियो मेरो। किनभने बढी दुःख देखायो भने आफू अगाडि बढिरहेको बाटोमा अरू बढी तगाराहरू लाग्न सक्छन्। त्यसैले आफ्नो दुःखलाई केही केही पनि चाहिँ फिल्टर गर्नुपर्छ, थोरै पन्छाउनु पनि पर्छ र बढी दुःख पनि अब हामी यति अलि सचेत भइसकेको मान्छेले देखाउनु हुँदैन भन्ने कुरा मेरो मान्यता पनि हो। त्यसैले त्यो पुनर्संरचनापछि चाहिँ मोरङ जिल्लाभरिबाट नगरपालिकामा सहसंयोजकमा र सहसंयोजकको रूपमा पठाएको मोरङ जिल्लाले मलाई एकजना मात्रै महिला दिएको थियो सहसंयोजकको एउटा पद सम्हाल्नलाई कार्यभार दिएको थियो। उर्लाबारी नगरपालिकाको नगर कमिटीको सहसंयोजकको पद सम्हाल्दै त्यही वर्ष चाहिँ यता अब चुनाव पनि हुने, नेकपा पनि हुने, सबै हुने, धेरै कुराहरू थिए र त्यो गाउँ कमिटी के अरे नगर कमिटीको सहसंयोजक भएर काम गर्दा गर्दै त्यहाँका उर्लाबारीका नागरिकहरूसँग, उर्लाबारीवासीसँग चाहिँ धेरै भित्रतिर छिर्ने एउटा मौका मिल्यो। यो पनि एउटा खुसीको कुरा हो। म चाहिँ अहिले मैले यहाँबाट पनि भन्नुपर्छ, मलाई जसले चाहिँ एउटा पार्टीमा सङ्गठन गर्यो, नेकपा एमाले पार्टीले जसले मलाई आजसम्म पनि टिकट दिएर यो ठाउँसम्म पुर्याइरहेको छ भने उसलाई म र अग्रज नेतृत्वहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ कुनै मैले पार्टीको मात्रै एउटा पार्टीको कुरा गर्नुभयो भन्ने लाग्छ होला, तर आफूले जुन जिम्मेवारी लिँदै आएको थियो आफ्नो जीवनमा भएको कथा भन्ने भएको कारणले मैले यो कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। मलाई त्यो मात्रै होइन, नेकपा हुँदाखेरि चाहिँ हाम्रा माओवादी साथीहरूसँगको त्यो एउटा भावना, त्यति बेलाको त्यो भावना अहिलेसम्म पनि चुडिएर गएको छैन। किनकि होला नेतृत्वहरूले केही गर्नुभयो, त्यहाँ चाहिँ केही समस्या भए हुँदा रहेछन्, प्राविधिक कुराहरू हुँदा रहेछन्, र त्यहाँ तलका कार्यकर्ताहरूसँगको त्यो नेकपा हुराखेलीको त्यो जुन भावनात्मक सम्बन्ध थियो, त्यो सम्बन्ध अहिलेसम्म पनि टुटिया छैन। सायदै उहाँहरूले पनि मलाई अघिल्लो चुनावमा यो म निर्वाचित हुनको लागि उहाँहरूले पनि साथ सपोर्ट दिनुभएको छ, मलाई विश्वास छ। त्यसैले त्यत्तिकै चाहिँ विजय हुँदैन। 70,000 जनसङ्ख्या भएको मेरो पालिका, 44,000 चाहिँ भोटर भएको सङ्ख्या र 39,000ले चाहिँ भोट दिनुभएको थियो। त्यहाँ सबै एउटा पार्टीको मात्रै चाहिँ भोट थिएन। त्यसैले समग्र उर्लाबारीवासीलाई र सबै पार्टीका र मलाई त्यो चाहिँ उर्लाबारी नगरपालिकाको एउटा जिम्मेवार पदमा उपप्रमुखको जिम्मेवारी पद दिनुहुने सम्पूर्ण उर्लाबारीवासीलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। र सम्पूर्ण शुभचिन्तक आफन्त जो जति हुनुहुन्छ र देशमा विदेशमा रहनुहुने सम्पूर्ण आफन्तजनहरूले उर्लाबारीका आफ्ना भोटरहरूलाई चाहिँ भोट दिनुहोस् भनेर अनुरोध आग्रह गर्नुभयो। त्यसमा पनि उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबै हाम्रो हलले र हाम्रो टिमले पनि उहाँहरूलाई धन्यवाद दिनुहोस् भनेर म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। वास्तवमा कथाहरू यिनै हुन्, तर त्यो जुन अहिले निर्वाचित भयो त्यो निर्वाचित हुनुभन्दाको अगाडिको कथा अलिकति यहाँहरू समक्ष राख्न चाहन्छु, मैले राख्नै पर्छ। किनकि त्यो अब बाल्यकालदेखि राजनीतिभित्र छिर्दै समाजसेवा गर्ने, राजनीति भन्ने शब्द नै एउटा समाजसेवी शब्द रहेछ। राजनीति आफैमा नराम्रो शब्द होइन रहेछ, तर त्यो राजनीति भन्ने शब्द चाहिँ पुरै देशको विकासका लागि सञ्चालन गर्ने मूल नीति रहेछ, माउ नीति रहेछ। त्यही नीतिलाई चाहिँ त्यही नीतिले निर्देशित गर्दै अरू सबै नीतिहरू चाहिँ परिमार्जन भएका रहेछन् भन्ने कुराहरू पनि लाग्थ्यो। त्यो चाहिँ के भयो भने मलाई एउटा दुःख लागेको क्षण या खुसी लागेको क्षण, त्यो टिकट दिने बेलामा त्यही भयो जुन अब वास्तविकतातिर कोही पनि जानु भइरहेको हुँदैन। र जुन मैले यहाँहरू समक्ष हलमा अगाडि पनि प्रस्तुत गरेको छु, जुन एउटा क्षण थियो मैले यहाँहरूलाई सुनाइसकेको हुनाले मैले त्यतातिर गइनँ कि त्यो क्षण थियो कि राम्रो काम गर्ने, इमान्दारी र जनताले पत्याएको नेतृत्व क्षमता भएको व्यक्तिलाई पनि चाहिँ राजनीति स्वार्थका कारणले हरेक कारणले चाहिँ एउटा सक्षम काम गर्न क्षमता भएको व्यक्तिलाई पनि टिकट दिने बेलामा चाहिँ अलिकति आर्थिक स्वार्थका कारणले पनि केही समस्याहरू झेल्नु पर्दो रहेछ। र थुप्रै महिलाहरूका समस्या हामी महिलाहरू भएर नै भन्ने कुरा चाहिँ अब गर्न पनि हुँदैन। महिलाहरूलाई अब सबै पाउने अधिकार पनि दिएको छ, शिक्षादेखि केहीमा पनि विभेद गरेको छैन। अब हामी पनि अझ सशक्त भएर लाग्नुपर्छ, आफूले गर्ने काम कर्तव्य अधिकार र हामीले पाएका अधिकारहरू के के हुन् भनेर ती कुराहरूको पहिचान गर्दै अगाडि बढ्नुपर्छ। म अन्य दिदीबहिनीहरूलाई पनि त्यही भन्छु र यहाँहरूले आफ्ना गाउँ टोलका दिदीबहिनीहरूलाई पनि अब धेरै सक्षम हुनुभएको छ, आफू पनि अगाडि बढ्नुहोस् है भन्दै उहाँहरूलाई सचेत गराउँदै यहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने पनि आशा अपेक्षा राखेको छु। र त्यो यो जुन मैले अब निर्वाचित जुन जनप्रतिनिधिको जिम्मेवारी सम्हालिरहँदा यहाँ हाम्रो समग्र पालिकाको पनि संस्थागत विकास विषयको कुरा पनि छ। एउटा उर्लाबारीको कथालाई मात्रै यहाँ मैले अहिले गरेँ भने मैले एउटा सफलता पाएको र मेरो खुसीको क्षण, मैले त्यस्तो चाहिँ टिकट साह्रै विवाद भएर पाएको दिनुभएको र पनि त्यति गरेर पनि सफलता भयो, विजय भयो। विजय भए पश्चात अब काम कसरी गर्ने भन्ने कुरातिर सबैको ध्यान गइरहेको थियो होला। त्यो बेलामा एउटा आफूलाई अब्बल सम्झेर र मैले मभन्दा अग्रज व्यक्तित्वहरूलाई, विज्ञहरूलाई सोधेर मलाई उर्लाबारीवासीले दिएको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारीलाई सहजै रूपमा म सम्पन्न गर्छु, कार्य सम्पादनमा लाग्छु भन्ने एउटा अठोटका साथ मैले आफ्ना कार्यहरूलाई मेरो चाहिँ अधिकार क्षेत्रभित्र रहेका, मेरो जिम्मेवारीभित्र रहेका राजस्व परामर्श समितिको संयोजक, अनुगमन समितिको संयोजक र न्यायिक समितिको संयोजक, अन्य ज्येष्ठ नागरिकहरूको संयोजक भएर काम गरिरहँदा न्याय सम्पादनमा मैले एकदमै संवेदनशील भएर न्याय सम्पादन गर्ने गरेको थिएँ कि त्यहाँ छलफल मेलमिलापको माध्यमबाट। र एउटा महत्त्वपूर्ण कुरा ज्येष्ठहरूको अधिकार क्षेत्रको कुरा, ज्येष्ठ नागरिकलाई खाना लाउन नदिएको विषय थियो र उहाँका छोराले उहाँलाई चाहिँ 10 लाख रुपियाँ दिनुभयो भने हामी हाम्रो व्यवस्था गर्छौँ भनेर माग गर्नुभएको थियो र उनीहरूलाई छलफल गराउँदाखेरि छोराले 1 लाख पनि दिन्न भन्नुभयो र अति नै अन्याय भयो ज्येष्ठमाथि भनेर मैले त्यहाँ मेरो न्यायिक समितिको कार्यक्षेत्रभित्र भएकोले गर्दा फैसला निर्णय भयो। त्यो भइसकेपछि ज्येष्ठ नागरिक बुवा सिडिओ कार्यालय जानुभयो। त्यहाँ प्रेम प्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले मलाई सोध्नुभयो, तपाईँले यो आफ्नो अधिकार प्रयोग गरेर फैसला गर्नुभएको हो भन्नुभयो। हो भने मैले। त्यसो भए ठिक छ, धन्यवाद, तपाईँले एकदम राम्रो काम गर्नुभएको छ, तपाईँले आफ्नो अधिकार प्रयोग गर्नुभएको छ भनेर त्यहाँबाट धन्यवाद दिनुभयो। र म त्यहाँ अर्कै कामले एक दिन गएको थिएँ। अर्को कामले पनि होइन, किसानहरूको हकहितका निम्ति चाहिँ त्यो ज्ञापन पत्र बुझाउन चाहिँ सिडिओ कार्यालय गइरहँदा अरू हाम्रो धेरैजना हुनुहुन्थ्यो, 20 जना जति, उहाँहरूसँग गइरहँदा म ढोकाबाट छिर्दाखेरि ओहो उर्लाबारी उपप्रमुख आउनुभयो, धेरै धन्यवाद है। सबैभन्दा पहिले उहाँले आफ्नो अधिकार प्रयोग गरेर ज्येष्ठहरूको अधिकार प्राप्त गराउनु भएको छ, एउटा चाहिँ उहाँको सफलता हो, यो एकदमै धन्यवाद भनेर उहाँले पहिले नै त्यो धन्यवाद दिनुभयो। मलाई एकदम खुसी लागेको छ त्यो दिन। अनि त्यसले गर्दा अब न्यायिक सम्पादन गरिरहँदा मलाई फेरि पार्टीले कानुनी सल्लाहकार दिनु भएन एक वर्षसम्म। उहाँहरूले भनेको मान्छे राख्नुपर्ने, मैले मेरो विश्वासिलो मान्छे राख्नुपर्ने, त्यो आफ्नो अधिकार क्षेत्रभित्र रहेर घमण्ड गरेको थिएँ मैले पनि। अनि एक वर्षपछि राखिरहँदा पनि त्यसभन्दा अगाडिकै न्याय सम्पादनमा मैले चाहिँ सल्लाह लिँदै काम गरिरहेको हुनाले मोरङ जिल्ला अदालतले अनुगमन निरीक्षण गर्न गइरहँदा उर्लाबारी नगरपालिका उत्कृष्ट भयो भन्ने कुराको रिपोर्ट हामीलाई चाहिँ त्यहाँ दिएपछि एउटा अर्को खुसीको क्षण पनि मैले लिएको जिम्मेवारी, मैले पाएको जिम्मेवारी मैले एकदमै राम्रोसँग सम्पादन गर्न सफल भएछु भन्ने कुरा त्यो दिन पनि खुसी लागेको छ। अब मैले अघि नै भनेको छु, म धेरै दुःखका कुरा चाहिँ गर्दिनँ। अब धेरै दुःख भनेको त्यो आफूमा पनि भर पर्ने कुरा हो र दुःख लाग्दा कुराहरूलाई भरसक त्यता सकेका कुरातिर नजानु पनि भनेको छ। त्यसैले यी सफलताका कथासँगै उर्लाबारी नगरपालिकाले उत्कृष्ट गरिरहेका चाहिँ कामहरू के छ भने त्यहाँ खानेपानी 5वटा खानेपानीलाई समायोजन गरेर त्यहाँका उर्लाबारीवासीहरूलाई चाहिँ स्वच्छ खानेपानी वितरण गरेको अवस्था छ। म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने स्लोगनसहित त्यहाँ बोर्ड बनाएर टाँसेको छ र अहिले पनि हुँदैन होला भनेको, तर विडम्बना हुँदो रहेछ। यो चाहिँ पहिलेदेखि भइरहेको कुरा, यो सबै कुराहरू परिवर्तन गर्नलाई समय लाग्ने रहेछ। हुँदा हुँदा एकजना एउटा हाम्रो भूमि चाहिँ आयो, त्यो भूमिको चाहिँ पूर्जा वितरण गर्ने भनेर एउटा कार्यक्रम परेको थियो, त्यसमा काम गरिराख्नु भएको थियो। उहाँ त त्यो बिचरा ती किसानहरूसँग त पैसा लिएर खुरुखुरु 15 लाख जति भेला पारेर ती पूर्जा नै यता ल्याउन नदिई उतै जिल्ला र कर्मचारी साथी मिलेर त्यतै त्यतै चाहिँ त्यो काम भइरहेको रहेछ। अब मैले भन्नै पर्छ, अब के गर्ने त? हामीले सल्लाह गऱ्यौँ, नगरपालिका पदाधिकारी, कर्मचारी, हाकिम सरहरू सबै बसेर सल्लाह गऱ्यौँ, के गर्ने? हामीलाई थाहा नभएको भए त सकिहाल्थ्यो होला, के गर्नुहुन्थ्यो? थाहा पाएपछि त हामीले अब त्यो भ्रष्टाचार हुन म पनि गर्दिनँ र दिन्न पनि भनेको छ। त्यो प्रतिबद्धतालाई ध्यान राख्दै उहाँ हामीले नगरपालिकाबाट कर्मचारी साथीलाई बिदा गऱ्यौँ। तपाईँले यहाँ काम गर्न मिल्दैन, तपाईँले जति किसानका पैसा लानुभएको छ त्यो फिर्ता गर्नुहोस् भनेर उहाँलाई त्यहाँबाट बिदा दियौँ। र सायद उहाँहरूले चाहिँ त्यो अख्तियार भन्ने के हो, फेरि त्यो अख्तियार भन्ने अब कारबाही हुन्छ होला, त्यो छानबिन हुन्छ होला, त्यो हेर्ने होला भन्दा भन्दै अहिलेसम्म 7-8 महिना भइसक्यो, त्यो केही पनि गराएको छैन। कुनै न कुनै बेला होला भन्ने आशामा छौँ। र मेरो भनाइ, जसले फटाइ गर्छ, भ्रष्टाचार गर्छ र राज्यको जुन चाहिँ यो आर्थिक छ, राज्यको पैसा छ, त्यो दुरुपयोग गर्दैन। जुन ठाउँमा आएको हो, जनताका लागि आएको पैसा, नागरिकका लागि आएको पैसा, विकासका लागि आएको पैसा सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने मान्यता बोकेर उर्लाबारी नगरपालिका पनि अगाडि बढेको छ। समग्र मैले उर्लाबारीलाई मात्रै अहिले भन्ने गरेँ र सामूहिक रूपमा, संस्थागत रूपमा के भइरहेको छ हाम्रो समूहको पालिकाहरूको भन्ने कुरा फेरि हाम्रो प्रस्तुतकर्ताले चाहिँ प्रस्तुत गर्नु नै हुनेछ भन्दै मैले एउटा यो मेरो कथालाई यहीँ नै अन्त्य गरेँ। हस् त, धन्यवाद, नमस्कार।
आराम एकदम खुसी लाग्यो, किनभने हामी आउँदै गर्दा त्यहाँ किसान समूहका दिदीबहिनीहरू, किसान कृषकहरूसँग चाहिँ कुराकानी गर्दै हुनुहुन्थ्यो।
उहाँहरूले एकदमै खुसीसँगले नगरपालिकालाई धन्यवाद पनि दिनुभएको थियो। सायदै हाम्रो नगरपालिका चाहिँ उर्लाबारी नगरपालिका उत्कृष्ट भएको कारणले राज्यले चाहिँ होइन, सरकारले चाहिँ, नेपाल सरकारले चाहिँ एउटा उत्कृष्ट भनेर पुरस्कार दिइरहेको उहाँहरूले पनि थाहा पाउनु भएछ र एकदम खुसी हुनुहुन्थ्यो। 79मा जब चैत 30 गते निर्वाचन पश्चात निर्वाचित भएर कार्यभार सम्हालिरहेँ, त्यति बेलाको कार्यभार मैले पाइरहँदाखेरि चाहिँ पहिलोपटक उर्लाबारी नगरपालिकाको राजस्वलाई कसरी आर्थिक विकासतिर राजस्वलाई परिवर्तन गरी सङ्कलन गरी कसरी आर्थिक विकासतिर लैजाने भन्ने कुरा मेरो थियो भने अर्को किसानहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाउने, कृषि क्षेत्रमा आधुनिकी यान्त्रिकीकरण र सामूहिक खेतीमा कसरी लगाउने र कृषि उद्यमशील बनाउने, कृषि उद्योगी व्यवसाय, कृषि व्यवसाय रूपमा अगाडि लाउने भन्ने कुरा मेरो अठोट थियो।
हामीसँग पुरा नयाँ जमिन, पुरा नयाँ जमिन छ। दिनुभयो।
त्यही अनुरूप मैले चाहिँ पहिलो बैठकबाटै सुरु गरेँ कार्यपालिकामा र हाम्रो नगरपालिकाका सबै टिमलाई एउटा संस्थागत रूपमा कृषि क्षेत्रलाई अगाडि बढाउनका लागि योजना गर्नुपर्छ, योजना तर्जुमा गर्नुपर्छ र केही बजेटहरू चाहिँ कम्तीमा 10% बजेट चाहिँ कृषि क्षेत्रमा छुट्याउनुपर्छ भनेर मैले एउटा मिटिङ राखेँ र त्यो मिटिङ कार्यपालिकाले चाहिँ सहजै स्वीकार गरौँ।
तपाईँ यहाँ किन विशेष गरी मेनको मिटिङ आउँदैछ भन्ने सुनेर तपाईँ आएर यति जग्गा तपाईँ आउनुभएको स्वीकार होइन। उहाँले नियमको टिम र अध्यक्षको विषयवस्तु प्रस्तुत गर्ने कार्यक्रम ठाउँ कार्यक्रम व्यवस्था तिनीहरूलाई गर्ने ठाउँ आएर सुनेर
कृषि क्षेत्रमा 10% बजेट चाहिँ छुट्याउनको लागि त्यत्तिकै हुँदैन थियो र अब त्यहाँ ऐन, नियमावली, नीति र कार्यविधि तय गर्नु पर्थ्यो।
त्यो
मेरो पालिकामा धेरैवटा कानुनहरू बनेका थिएनन् र हामी निर्वाचित भएपछि, म निर्वाचित भएपछि कानुनहरू निर्माण गर्ने काम भयो, कार्यविधि, ऐन र नियमावलीहरू निर्माण भए।
मेनको पानीको सुरु एउटा मिडिया
यसै अनुरूप कृषि क्षेत्रलाई ग्राह्यता दिँदै, प्राथमिकता दिँदै किसानहरूलाई एउटा अगुवा किसानहरूको समूह तयार गरियो र ती किसानहरूलाई सूचीकृत गर्दै दर्तावाला बनाइयो र प्राथमिकतामा राखेर 158 चाहिँ कृषि समूहहरू नगरपालिका क्षेत्रमा बनाइयो र नगरपालिकाका 4वटा वार्डलाई चाहिँ कृषि क्षेत्र घोषणा गरियो र त्यसलाई प्राथमिकतामा राखेर कृषिका बजेट कार्यक्रमहरू चाहिँ योजना तर्जुमा गर्दै गएँ र कार्यपालिकाले मेरो सर्वसम्मत यो प्रस्तावलाई स्वीकार गर्यो। म कार्यपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। साथै प्रमुख प्रशासकीय अधिकृतले पनि मेरो कुरा सहजै नगर प्रमुखज्यूले ल्याउनु भएको यो भिजन म उहाँलाई सहयोग गर्न तयार छु भन्नुभयो। म प्रमुख प्रशासकीय अधिकृतलाई पनि धन्यवाद।
जस्तो अब तपाईँले जस्तो नीति नियममा परिवर्तन गर्नुभयो पहिलाको भन्दा र कृषि मैत्री बनाउनु भयो होइन, किसान मैत्री बनाउनु भयो
बोर्डमा दिनुभएको छ 3 नम्बर
हजुर हजुर।
होइन, तपाईँलाई चाहिँ जस्तो उर्लाबारीको कृषि क्षेत्रलाई विकास गर्नको लागि चाहिँ किसान मैत्री नीतिहरू ल्याउनुपर्छ भन्ने चाहिँ कसरी लाग्यो?
पहिलो कुरा त म पनि कृषि क्षेत्रकै मान्छे हो र एउटा किसानको छोरी होइन, र त्यो कृषि मेरो पेसा नै, पहिलो पेसा कृषि नै थियो र त्यही ग्रासरुटबाट किसानकै ठाउँबाट म पनि त्यहाँ जनप्रतिनिधिको रूपमा स्थापित भएँ, मेयर भएँ। नगरपालिकाको एउटा जिम्मेवार उहाँहरूको प्रतिनिधि पात्र उहाँहरूले बनाउनु भयो, म आफै भएको होइन, त्यहाँका उर्लाबारीका किसानसहित सम्पूर्ण त्यहाँ उर्लाबारीवासीले बनाउनु भयो। यसैले मैले कृषि क्षेत्र नै हाम्रो चाहिँ देशको एउटा मूल आधार हो। कृषि क्षेत्र घोषणा गरेको यो मुखले मात्रै होइन, यो चाहिँ अब अझ कार्यान्वयन गर्नुपर्छ। 60% कृषि क्षेत्रलाई चाहिँ कृषि क्षेत्र हो भन्ने कुरा प्रमाणित गर्नका लागि पनि मैले मेरो पालिकाबाट चाहिँ नीति विधि, ऐन कानुन, कार्यविधि बनाउँदै कृषि क्षेत्रलाई बजेट विनियोजन गरेँ र किसानहरूले पनि, किसानहरूलाई धन्यवाद दिन चाहन्छु कि मैले सबभन्दा पहिला चाहिँ किसानहरूलाई, अगुवा किसानहरूलाई भेला गराएर उहाँहरूबाट कृषि विज्ञको पनि व्यवस्था गरेर कृषि विज्ञबाट किसानका हक हित र अधिकार कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने कुराको सल्लाह लिँदै किसानका आवश्यकता अनुसार मैले चाहिँ बजेटहरू विनियोजन गरेँ र योजना तर्जुमा गरेँ। त्यही अनुरूप उहाँहरूले पनि चाहिँ माग गर्नुभयो, हामीलाई सिँचाइको लागि चाहिँ कृषि मोटरको व्यवस्था, उपकरणहरूको माग गर्नुभयो अनि मल बिउको माग गर्नुभयो। त्यसैले मैले अनुदान 50% अनुदानमा यो दिने भन्ने एउटा चाहिँ कार्यपालिकाबाट निर्णय गराएँ र यो अनुरूपै यो चाहिँ किसानहरूलाई सेवा सुविधा जति दिएँ। र मेरो उर्लाबारी अहिले उत्कृष्ट बनेको छ। कृषि क्षेत्र मात्रै नभएर अन्य क्षेत्र सबै क्षेत्रहरूमा चाहिँ उत्कृष्ट भएर र किसानहरू अहिले उर्लाबारीमा महबाट आत्मनिर्भर छ, च्याउबाट आत्मनिर्भर छ र दुधबाट चाहिँ आत्मनिर्भर छ। यसै गरी धान, मकै, तोरी जोन कृषि क्षेत्र पनि घोषणा भएको छ। त्यसैले अब किसानहरू खुसी हुनुभएको छ कि भन्नुहुन्छ म अनुगमनमा जान्छु, कहिलेकाहीँ उपप्रमुखज्यू पनि जानुहुन्छ, त्यहाँ किसानहरू यति रमाएका छन् भन्नुहुन्छ। त्यसै सिलसिलामा म किसानहरू भेट्न जान्छु कहिलेकाहीँ, उहाँहरू एकदम खुसी हुनुहुन्छ। किसानलाई अघि मैले आउँदा पनि भेटेको थिएँ, एकदम खुसी हुनुहुन्थ्यो। र आगामी नीति कार्यक्रमहरू पनि हामीलाई अझ हाम्रो अनुकूलका बनाइदिनुहोस्, बजेट छुट्याइदिनुहोस् भनेर भनिराख्नुहुन्छ। त्यसैले मैले चाहिँ कृषि क्षेत्रलाई एकदमै प्राथमिकतामा राखेर मैले चाहिँ नीति कार्यक्रमहरूलाई अगाडि बढाउँदै गएको कारणले नै आज किसानहरूले धन्यवाद दिनुभएको छ। र एउटा उत्कृष्ट नगरपालिका, उत्कृष्ट पालिका भएर पुरस्कृत हुन पनि उहाँ किसानहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहेको छ भन्ने कुरा चाहिँ म यहाँलाई चाहिँ जगजाहेर गराउँछु।
जस्तो अब किसानहरू पनि एकदमै खुसी हुनुभएको छ, कृषि क्षेत्रमा चाहिँ उर्लाबारी नगरपालिकालाई उत्कृष्ट पनि बनाइसक्नुभयो होइन। तपाईँलाई यो गर्छु भनेर चाहिँ तपाईँले कुन समयमा तपाईँलाई यो अनुभूति भयो र तपाईँले के के रणनीतिहरू चाहिँ अपनाउनु भयो त्यतिखेर?
जब मैले अब निर्वाचन ताकै आइपुग्दा जनप्रतिनिधि भएर म नगरपालिकाको जिम्मेवार भएर काम गर्ने मेरो एउटा अवसर आउँछ भन्ने सोचेको थिएँ। मैले निर्वाचित नभइकन पनि कृषि क्षेत्रका चाहिँ कार्यक्रमहरू, कृषि क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर पहिल्यैदेखि आवाज उठाउँदै आएको हुनाले मैले निर्वाचित भए पश्चात तुरुन्तै चाहिँ विज्ञहरूलाई राखेर रणनीति बनाएर चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएँ। र तालिमको कुराले पनि होइन एउटा सकारात्मक कृषि क्षेत्रलाई सकारात्मक सोचले चाहिँ परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एउटा तालिमबाट चाहिँ मलाई पनि केही कुराहरू ज्ञान भएको थियो र मैले चाहिँ रणनीतिहरू बनाउने एउटा चाहिँ ठुलो अवसर, मौका, सहजीकरण गर्ने एउटा मौका प्राप्त गरेँ तालिमबाट।
त्यो तालिम चाहिँ कस्तो खालको थियो तपाईँले यतिखेरै परिवर्तन ल्याउन सक्ने तालिम चाहिँ?
सकारात्मक सोचसहित आमूल नगरपालिका स्थानीय तहलाई न हाम्रो उर्लाबारीलाई चाहिँ आमूल परिवर्तन गर्नुपर्छ र जुन लक्षित वर्ग हो त्यसलाई लक्षित गरेर रणनीति अपनाउँदै काम गर्नुपर्छ नगरपालिकाका भन्ने सकारात्मक सोचका साथ परिवर्तन भन्ने तालिमहरू पाएको कारणले नै मलाई यो चाहिँ एकदमै ऊर्जा आयो र मेरो चाहिँ यो रणनीति बनाउने चाहिँ एउटा चाहिँ विकास भयो भनौँ न, शिक्षाको विकास भयो। त्यस कारणले पनि मैले रणनीति बनाउन मलाई सहज पनि भयो।
हुन्छ, हुन्छ, एकदमै यो सकारात्मक पक्ष जुन तपाईँले सकारात्मक अनुभूतिका साथ त्यही सोच अनुसार काम गर्नुभयो र सफलता पनि पाउनुभयो। यहाँलाई फेरि पनि बधाई छ।
चाहिँ महत्त्वपूर्ण र एउटा सकारात्मक। अनि हामीलाई जुन बेलामा चाहिँ भोक लाग्दाखेरि एकदमै खानाको आवश्यकता पर्छ हाम्रो शरीरलाई भने यो हामीलाई तालिमको चाहिँ यो अनुभव कस्तो भने त्यो भोक लागेको बेला खाना नपाएर भोक लागिरहेको बेला खाना खान पाएको जस्तो अनुभूति र होइन हामीलाई सिकाउने प्रशिक्षक उस्तै खालको फेरि त्यो चाहिँ सरल जटिलबाट सरलतिर लैजाने सल्लै बगाएर हामीलाई चाहिँ उहाँका कुरा गफै गरिदिँदै हुनुहुन्छ। अघि कहाँ मनभित्र पस्या छ यो समय गएकै पत्तै नहुने गरेको त्यस्तो खालको यो ट्रेनिङ मैले अहिलेसम्म यो अनुभूति गरेको थिएन। हुन त पहिला पनि हामी थोरै समय केही सहभागी भएका थियौँ, तर यो यस्तो अवस्थामा होइन, त्यो अर्कै थियो। तर यो आजको यो तालिम, आजसम्मको यो तालिमले एकदमै सकारात्मक प्रभाव पारेको छ र अब हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी रहेछन् र यो चाहिँ अलि अगाडि भइदिएको भए, अझै एक वर्ष अगाडि भइदिएको भए हामी यो वर्षमा नै धेरै चाहिँ पालिकामा सुधार गरिसक्ने भन्ने कुराको अनुभूति भएको छ। भन्दै अब मेरो पालिकालाई एकदमै वानमा ल्याउने प्रयासमा म यस पश्चात चाहिँ लाग्नेछु र त्यहाँ पालिकाका मुख्य व्यक्तित्वहरूलाई भेला पारेर यो ट्रेनिङ चाहिँ त्यहाँ फेरि एकचोटि गराउनुपर्छ होला, यो मैले मात्रै लिएर भएन, यो अरूलाई पनि बाँड्नुपर्छ भन्ने भावना ममा उत्पन्न भएको र छ भन्ने कुराहरू यहाँहरूसँग समग्रलाई जानकारी गराउँदै मेरो यो तालिमको अनुभव चाहिँ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।